माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमालेसँगको चुनावी तालमेल प्रयास असफल भएपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा गठबन्धनबाट बाहिरिएको छ। राष्ट्रिय सभा सदस्यमा रिक्त रहेको 18 सिटका लागि कंग्रेस र एमाले गठबन्धन मिलाएर उम्मेदवारी चयन गरेको छ। कंग्रेसले 19 र एमाले 8 सिटमा दाबी गर्दै उम्मेदवारी तयार गरेको छ। मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाल जसपा नेपाललाई 1 सिट दिने समझदारी कंग्रेस र एमाले बीच भएको छ। मधेसमा जसपा तेस्रो ठूलो दल हो भने अन्य प्रदेशमा कंग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धा रहेका छन्। कंग्रेस र एमाले भागबण्डा गरेपछि नेकपाले गठबन्धनबाट अलग हुने निर्णय गरेको हो। नेकपाले अब सबै ठाउँमा एकल उम्मेदवारी दिने तयारी गरेको छ। निर्वाचनको लागि आज उम्मेदवारी दर्ता हुँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखहरू मतदाता हुनेछन्। 7 प्रदेशका 550 प्रदेश सभा सदस्य र 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी कुल 1506 मतदाता रहेका छन्। यी मतदाताले रिक्त 19 मध्ये 18 पदको लागि मतदान गर्नेछन्। मनोनित सदस्य वामदेव गौतमको सट्टामा भने सरकारले सिफारिस गर्नेछ। राष्ट्रिय सभाका लागि मतदान माघ 11 गते हुनेछ।